दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवादमा। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्यसँग संवाद गर्छौँ। मङ्गलबार अर्थात् भदौ 4 गते नेपाली काङ्ग्रेसले स्वर्गीय प्रदीप गिरी, जो चाहिँ साँच्चीकै साधकी नेता, नेपाली जनताको नेता, कैयौँ अवसर पाए पनि म बिग्रिन्छु कि जनताको हितमा काम गर्न सक्दैन कि भनेर उहाँले ती सबै स्वार्थ त्यागेर पद त्याग्नुभयो, अवसर त्याग्नुभयो, सधैँ झोपडीमै रहनुभयो र नेपाली काङ्ग्रेसलाई के सिकाउनु पनि खोज्नुभयो। यसपालि दोस्रो स्मृति दिवस काङ्ग्रेसले मनायो, तर काङ्ग्रेसले के सिक्यो त? बडो गम्भीर प्रश्न छ। काङ्ग्रेसले एकातिर भाषण गरिरहेका थिए स्वर्गीय प्रदीप गिरीको बारेमा, साधकी नेता भनेर, उनको जीवनशैली, उनको पद्धति, उनको सोचमा हामीले अघि बढ्नुपर्छ भन्ने संवाद गर्दै थिए काङ्ग्रेसका नेताहरू। तर लुम्बिनी प्रदेशको प्रदेश सभामा त्यहाँका मुख्यमन्त्री चेतनारायण आचार्यको चाहिँ मतदान प्रक्रियामा काङ्ग्रेसबाटै सांसद बनेका एकजना त्यस्ता पात्रले बडो गजबसँग चाहिँ मतदान गर्नुभयो। धनबहादुर केसी, जो चाहिने प्रहरीको फौजदारी कसुरमा फरार व्यक्ति हुन्, जो निलम्बन भइसक्नु पर्थ्यो काङ्ग्रेसबाट। यति मात्रै हो, अदालतले उहाँलाई 1 वर्षको जेल सजाय घोषणा गरेको छ, तर प्रहरी त्यहाँ रमिता हेरेर बसिरहेको थियो। किन प्रहरीले पक्राउ गरेन ती व्यक्तिलाई? यता काङ्ग्रेस चाहिँ नि धुमधामका साथ स्वर्गीय नेता प्रदीप गिरीको बारेमा संवाद बहस गर्ने अनि चरित्रमा यस्तो देखाउने, आम जनताले के बुझ्ने? कहिलेसम्म बीपीको चाहिँ रटान गर्ने, स्वर्गीय प्रदीप पौडेलको रटान गर्ने? आज म यसमा यो पाटोमा प्रश्न गर्नेछु। काङ्ग्रेसभित्र इमान्दार नेताको आवश्यकता छैन? यति मात्रै लुम्बिनी प्रदेशमै बादशाह कुर्मी जस्ता व्यक्तिहरू छन् जो चाहिने हत्या प्रकरण लगायत कैयौँ सम्पत्ति जपत प्रकरणमा चाहिँ प्रहरीमा मुद्दा छ, तर मन्त्री बनाइसक्नुभयो काङ्ग्रेसले। रोज राणा त्यसै प्रदेशमा, मिन महर्जन लगायतका कैयौँ व्यक्तिहरूमाथि प्रश्नै प्रश्न छन्, तर काङ्ग्रेसले यस्ता व्यक्तिहरूलाई किन चाहिँ समावेश गर्दैछ? के काङ्ग्रेस बदमासहरूको पार्टी हो, अराजक गर्नेको पार्टी हो? आज हामी यो पाटोमा संवाद गर्छौँ। के नैतिकवान काङ्ग्रेसमा चाहिँदैन? यी पाटोमा संवाद गर्छौँ। र यसै बिचमा चाहिँ नि भारतमा रहनुभएका परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाको फेरि पनि हामी प्रश्न गर्न चाहन्छौँ। उहाँले राम्रो काम गर्नुभएको छ यसपटक। यो भने राम्रो काम हो, जुन स्तर जो चाहिँ नि देशको हितलाई चाहिँ उहाँले बुझेर जुन खालको आफ्नो क्षमता प्रस्तुत गर्नुभएको छ, यसमा हाम्रो उहाँलाई धन्यवाद पनि छ। लगायतका वर्तमान विषयहरू पनि संवाद गर्नेछौँ। बङ्गलादेशको घटना पनि केही घटनाक्रम जोड्नेछौँ। अब भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता बाबुराम आचार्यले जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद।
मैले आजको यो संवादमा चाहिँ नि स्वर्गीय प्रदीपजीको संवाद जोड्दै गर्दाखेरि बडो गर्व लागेको छ, खुसी पनि लाग्यो। तर तपाईँहरू एकातिर हिजो चाहिँ नि ठुल्ठुला भाषण गर्दै हुनुहुन्थ्यो, सम्झिँदै हुनुहुन्थ्यो। अर्कोतिर चाहिँ नि हेर्ने हो भने, अर्को पाटो हेर्ने हो भने जसलाई न्यायालयले, यो देशको सुशासनले, उच्च निकायले 1 वर्ष जेल सजाय सुनाएको छ, फरार व्यक्तिले प्रहरीकै बीचबाट चाहिँ नि उहाँकै सुरक्षामा चाहिँ नि मतदान गर्दै थिए, जो चाहिँ नि काङ्ग्रेसका प्रदेशसभा सांसद धनबहादुर केसी। यो दुईटा पाटोले के सन्देश दिन्छ?
यस्तो हुन्छ, तपाईँको धनबहादुर केसी वा नेपाली काङ्ग्रेसको एउटा सांसदको कुरो यहाँ आयो होइन। यो राजनीतिमा अपराधीकरण रोक्नुपर्छ भन्ने चाहिँ हाम्रो विगतको मागै छ। हेर्नुहोस्, राजनीतिमा अपराधीकरण कहाँबाट सुरु भयो भन्ने कुरो जोड्नुपर्छ। हेर्नुहोस्, नेपालको राजनीतिमा अपराधीकरण पञ्चायतकालपछि सुरु गर्ने मान्छे चाहिँ पुष्पकमल दाहाल प्रचण्ड हुन्। हेर्नुहोस्, जसको लिडरसिपमा 17,000 मान्छे मरेका छन् नेपालमा। हेर्नुहोस्, उनलाई पहिला प्रहरीले पक्रेर थुन्नुपर्छ। 17,000 मान्छे मारेको अभियोगमा अन्तर्राष्ट्रिय अदालतमा उनलाई थुन्नुपर्छ। त्यसपछि ती साना साना टोले गुन्डाहरू तिनीहरू ठिक लाग्दै जान्छन्। हेर्नुहोस् होइन, अब ठुलो मान्छेलाई पक्रिने, ठुलो माछा पक्रिने, त्यसपछि मात्रै सानो माछातिर आँखा लाग्नुपर्छ। यहाँ के भयो भने ठुलो माछालाई पक्रिन त के, उसको नाम सुन्न पनि प्रहरीले सक्दैन होइन।
त्यो खालको चाहिँ एउटा नजिर एउटा बसिसक्यो, त्यो परम्परा बसिसक्यो। हेर्नुहोस्, के गर्नुपर्छ भने हामीले अपराध गर्ने जोसुकै होस्, प्रधान न्यायाधीशलाई पनि छोड्नु हुँदैन अपराध गरेको छ भने। आइजिपीलाई, गृहमन्त्री, प्रधानमन्त्री कसैलाई छोड्नु हुँदैन। हेर्नुहोस्, अब अहिलेको तपाईँको चाहिँ मैले अहिले देख्दाखेरि पञ्चायतकालपछि देख्दाखेरि अब सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भन्ने कुरा पनि छ। जस्तै यहाँले हिजो सुन्नुभयो, 5 वर्षपछि चाहिँ भ्रष्टाचार मुद्दा नलाग्ने भन्ने कुरा आएको छ यहाँ। हेर्नुहोस्, त्यस्तो पनि हुन्छ। भ्रष्टाचार गर्दाखेरि 7 पुस्तासम्म लाग्नुपर्छ। हेर्नुहोस्, हेर्नुहोस्, त्यो गर्न मिल्दैन।
तपाईँकै पार्टी तम्सिया छ त यसमा त।
कसैले जसले गरे पनि, जसले गरे पनि गलत काम गरौँ त्यसको विरोध गर्छौँ हामी। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूसँग के क्षमता छ भने आफ्नै पार्टी सभापतिले गलत गर्नुभएको छ भने this is रङ भन्न सक्छन् काङ्ग्रेस कार्यकर्ता।
म फेरि प्रदीपजी चाहिँ तपाईँले जोड्न चाहेँ, हिजो प्रदीपजीप्रतिको चाहिँ यो चाहिँ उहाँमाथिको सम्मान चाहिँ धज्जी उडाएको होइन काङ्ग्रेसले।
त्यस्तै भयो त
तपाईँहरू एकातिर यो संवाद गर्दै म फेरि पनि जोड्दैछु, अनि अर्कातिर तपाईँकै पार्टी जो फरार सूचीमा छन् चाहिँ खुल्लम खुल्ला चाहिँ नि उहाँको सिद्धान्त विपरीत मतदान गर्दै थियो भने उहाँमाथिको चाहिँ यो प्रहार होइन, उहाँको चाहिँ गरेको योगदानमाथि प्रहार होइन यो।
त्यो गलत हो। तपाईँले भनेको ठिक हो। प्रदीप गिरी नेपाली काङ्ग्रेसको लागि, देशको लागि एउटा स्कुल हो, एउटा युनिभर्सिटी हो। उहाँ व्यक्ति नै हो, बौद्धिक व्यक्ति हो। उहाँ चाहिँ एउटा सच्चा बौद्धिक व्यक्ति हो। दोस्रो स्मृति दिवस मनाउँदाखेरि हामीले धेरै सम्झ्यौँ। तर के छ भने नेपाली काङ्ग्रेसले उहाँको लाइनलाई, जस्तै कृष्णप्रसाद भट्टराईलाई सम्झिनुपर्छ नि हामीले, उहाँ पनि स्कुल हो होइन, उहाँ आफै व्यक्तित्व नै स्कुल हो। सुशील कोइराला स्कुल हो होइन, बीपी कोइराला स्कुल हो, युनिभर्सिटी हो। तर उहाँ बीपी कोइरालाको धेरै कुराहरू हुन्छ, उहाँको विषयमा तपाईँको के छ भनेदेखि चाहिँ धेरै कुराहरू तपाईँको चाहिँ भइरहेको छ। तर के छ भने तपाईँको चाहिँ मैले देखेको चाहिँ अब प्रदीप गिरी जो अब 2 वर्ष दोस्रो वार्षिकोत्सव हिजो मनाइएको छ, अब उहाँको लाइनमा काङ्ग्रेस हिँड्न सकेका छैन, त्यो कुरो सही हो, त्यसमा मान्नुपर्छ।
तपाईँहरूले त प्रमाणितै गरिदिनु भयो त भन्नु खोज्छ, हिँड्या मात्रै होइन, कस्ता व्यक्ति चाहिँ मन्त्री हुँदैछन्, कस्ता व्यक्ति मतदान गर्दैछन्, उहाँकै जन्मदिनमा चाहिँ नि भन्दा उहाँकै चाहिँ नि मृत्युवरण गरेको दिनमै तपाईँहरूले चाहिँ त्यस्तो घटनाक्रम देखाउनु भयो त।
उहाँ मात्रै होइन, तपाईँको विनोद चौधरी सांसद छ नेपालमा, हेर्नुहोस्, देशको व्यापारी हो त्यो समाजसेवी होइन। राजनीति गर्ने मान्छेले राजनीति सांसद हुने, मन्त्री हुने हो। हेर्नुहोस्,
व्यापारी पनि हो र भने कि उहाँहरूको व्यापार पनि हेरौँ न कसरी।
उमेश श्रेष्ठ एउटा शैक्षिक माफिया, उहाँ केन्द्रीय सदस्य काङ्ग्रेसको, हेर्नुहोस्। सुनिल शर्मा मेडिकल माफिया, काङ्ग्रेसको केन्द्रीय सदस्य। हामीले बोल्नुपर्छ, बाध्यता छ। अब हेर्नुहोस्, अब पनि नबोले कहिले बोल्ने, डराएर हुन्छ? तपाईँको एउटा साधारण एउटा प्रदेशको सांसदको कुरो किन गर्ने? शेरबहादुर देवाललाई नचाउने सांसदहरूको नाम लिउँ न हामी, पार्टी सभापतिले नचाउने सांसदहरूको नाम लिउँ, वरिष्ठ नेता शेखर कोइरालालाई नचाउने सुनिल शर्मा होइन मोरङमा। मैले व्यक्ति भनेको मेरो उहाँहरू सबैसँग राम्रो छ, चिनजान छ, समस्या छैन। तर एउटा हामीलाई नीतिमा हिँड्ने हो हामीले होइन। कङ्ग्रेस जस्तो एउटा इन्टरनेसनल रिकगनाइज भएको लोकतान्त्रिक पार्टीको चाहिँ एउटा तपाईँको चाहिँ व्यक्तिहरू भएर तपाईँको के छ भनेदेखि चाहिँ त्यस्तो खालको चाहिँ एउटा चाहिँ भएपछि, तपाईँको के संस्था भएपछि, पार्टी भएपछि त्यही खालको तरिकाले चल्नु पऱ्यो नि त। धनबहादुर केसीको त सानो विषय हेर्नुहोस्, खै कसको अस्ति बुटबलतिर एउटा सुनेको थिएँ मैले, साधारण एउटा नेपाली काङ्ग्रेसको एउटा लोकल स्तरको नेताको बारेमा चाहिँ राष्ट्रिय स्तरको चर्चा भइरहेको थियो। हेर्नुहोस्, हामीले पार्टीको सभापतिलाई कसले नचाहिरहेको छ हेरौँ न वरिपरि। त्यसो गर्दा के हुन्छ भने नि एउटा काङ्ग्रेसलाई दीर्घकालीन असर पर्छ, काङ्ग्रेस बलियो हुन सक्दैन। राइट म्यान राइट प्लेसको अवधारणा जाउँ न,
तपाईँकै पार्टीभित्र चाहिँ रूपान्तरणको खोजी गर्छन्, चाहिँ अब यस्ता रूपान्तरण हुनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्ने नेताहरू किन चुपचाप त त्यसो भए?
यो चुपचापै छन् चाहिँ भन्न मिल्दैन होइन,
तपाईँ बोल्नुभयो यो एउटा पाटो, तपाईँ खुलेर बोल्नुभयो यो एउटा पाटो छ, तपाईँभित्रका चाहिँ जो माथिल्लो लेभलमा छन् नि भन्नु खोज्या, चाहे महामन्त्रीहरू भनौँ चाहे मन्त्रीहरू भनौँ,
होइन, यो छलफल छ। जस्तै गगनजीले एउटा आफ्नो प्यानल बनाउनु भएको छ, विश्वप्रकाश दाईले आफ्नो खालको तरिकाले काम गरिरहनु भएको छ, तपाईँको डाक्टर शेखर कोइरालाको टिमले आफ्नै काम गरिरहेको छ, प्रकाशमान सिंह हाम्रो वरिष्ठ उप प्रधानमन्त्री उहाँले आफ्नै हिसाबले काम गरिरहनु भएको छ, कृष्णप्रसाद सिटौलाले काम गरिरहनु भएको छ।
सुनिँदैन त भने हामीले समाचार बनाउनै पाउँदैन, तपाईँको प्रश्न गर्न पाउँदैनौँ।
के चाहिँ गर्छु तपाईँलाई म कन्फर्म गर्छु भने कङ्ग्रेस कुनै दिन नैतिकवान मान्छेले हस्तक्षेप गर्छ र भ्रष्टाचारी र एउटा सीमित स्वार्थमा लागेको मान्छेलाई विस्थापित गर्छ, सडकमा ल्याउँछ। हेर्नुहोस्,
तपाईँलाई प्रश्न पारौँ, पटक पटक यो संवादमा म बाध्य छु प्रश्न उठाउन। यस्ता यस्ता पात्र काङ्ग्रेसले पठाएको छ, कहिले बादशाह कुरेको बारेमा संवाद गर्न म बाध्य छु, यस्तो किन गर्यो काङ्ग्रेसले भनेर, कहिले रोजनालाई किन मन्त्री बनायो भनेर चाहिँ प्रश्न गर्छु, मिनबहादुरलाई किन बनायो, दीपक खड्कालाई किन बनायो भने हामी प्रश्न उठाएका उठाइछौँ। काङ्ग्रेसले त को बोल्यो ल भन्नु त, प्रश्न पार्नु।
होइन, यहाँको दीपक खड्का, रोज राणा, तपाईँको मैले यहाँलाई भने नि, तपाईँको चाहिँ एउटा त्यो एक दुईवटा पात्र छन् नि, साधारण पात्र क्या सेटिङमा सांसद भयो।
ल पाको नेताहरूलाई छोडौँ भने ठिक छ, पाको नेताहरूलाई छोडौँ, उहाँले गरेन, उहाँले बदमासी गरे, तपाईँहरूको बुझाइमा भन्ने हो भने गगन कुमार थापाले बोले, विश्वप्रकाशले बोले, प्रदीपले बोले,
यस्तो छ, बोलेर के हुन्छ र भनेर नबोले उहाँ होइन।
तपाईँहरू लड्नु पऱ्यो नि त भने कसरी पार्टी राम्रो हुन्छ त?
हामी लड्छौँ। तपाईँ ढोका हुनु, मैले यहाँलाई भने नि, एउटा निष्ठाको राजनीति देशमा स्थापित गर्ने नेपाली काङ्ग्रेसले हेर्नुहोस्। नेपाली काङ्ग्रेसको लागि माओवादी पनि, माओवादीमा लागेका आम जनता पनि नेपाली हुन्, एमालेमा लागेका आम नेपालीहरू पनि नेपाली हुन्।
कहिले लड्ने त पार्टी सिद्धिसकेपछि?
हेर्नुहोस्, एमाले कार्यकर्ताको रूपमा मात्रै हामीले नहेरौँ मतदाताहरूलाई। 10-20 जना पार्टीका नेताहरूले गर्दाखेरि त्यो पार्टी तिनीहरूकै हो भन्नु हुँदैन। हेर्नुहोस्, पार्टी के छ भने एक दिन समय आउँछ, हिजो कुनै दिन तपाईँको चाहिँ तानाशाही पार्टी सभापति पनि काङ्ग्रेसमा हुनुहुन्थ्यो होला, अहिले पार्टी सभापतिलाई जे पायो त्यही निर्णय गर्न गाह्रो होला, गाह्रो छ होइन। माओवादीमा पुष्पकमल दाहाललाई उहाँका पार्टीमा उहाँका नेताहरूले अप्ठ्यारो पारिराख्नु भएको अवस्था छ। केपी शर्मा ओलीको पार्टी फुटेर तीन टुक्रा भइसक्यो होइन। अब तपाईँको नयाँ आएका पार्टीको पनि अवस्था देख्नु भएको छ। अब के छ भने यहाँ के छ भने एउटा वैज्ञानिक ढङ्गको राजनीतिक चिन्तन भइरहेको छ, गरिरहेका छन्। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा बौद्धिक वर्गले चिन्ता लिइरहेको छ नेपालको। हेर्नुहोस्, नेपालको 3 जना 4 जना नेताको मात्रै नेपाल ठेक्का होइन, होइन हेर्नुहोस्। तर के चाहिँ हो भने अर्को जिम्मेवार कुनै व्यक्ति संस्था त आउनु पऱ्यो नि त। विरोधको लागि विरोध गरेर मात्रै भएन नि। यहाँ के छ भने शेरबहादुर देउवाको विरोध गर्ने बित्तिकै सबै भइहाल्छ, जस्तै डाक्टर आरजु राणा देउवाको विरोध गर्ने बित्तिकै सबै भइहाल्छ
तपाईँहरू देउबाको विरुद्धमा नजानुहोस् कि तपाईँलाई म किन प्रश्न पार्छु भने तेज विक्रम थापा चाहिँ नि सहकारीका अध्यक्ष ललितपुरमा कृषि बहुउद्देश्य, उनको ताण्डव त तपाईँले देखिहाल्नुभयो नि, हेर्नुभयो नि त। अहिले आम जनताको पैसालाई कसरी चाहिँ नि गलत प्रयोजनमा प्रयोग गर्नु भएको रहेछ उहाँले भनेको प्रश्न सर प्रश्न देखियो, यति कुरा खोलेका छन् उनले आफ्नो व्यक्तिगत जीवनमा, तर सबै त्यो जनताको पैसा डुबाएर ती व्यक्तिबाट तपाईँहरू बोल्नुभयो।
होइन। उहाँको मात्रै होइन, सहकारी उपभोक्ताको मात्रै होइन, देउवाको विरोध गर्ने, देउवाको विरोध गरेकै छैन मैले।
अनि देउबाकै बारेमा चाहिँ विरोध गर्ने तपाईँहरू, सभापतिकै विरोध गर्ने तपाईँहरूले गर्नु भएको छ के भन्नुहोस् कि?
शेरबहादुर देउवा हाम्रो पार्टी सभापति हो नि, हामीले कहाँ विरोध गर्छौँ होइन।
तपाईँहरूको लडाइँ यही होइन, पार्टीमा चाहिँ सत्ता चाहियो, समीकरण चाहियो, पद चाहियो,
सत्ता होइन, आचरणको विरोध गरेको। आज जस्तै मैले भनेको के यहाँलाई भनेदेखि नैतिकता हुनुपर्छ, जस्तै तपाईँले भन्नुभयो नि, ओभरअल देशको लिडरसिप, अर्थतन्त्रको लिडरसिप, तपाईँको चाहिँ शिक्षाको लिडरसिप, स्वास्थ्यको लिडरसिप। जस्तै दीपक खड्का एउटा हाइड्रो पावरको मालिकै हुनुहुन्छ, दुई चारवटा हाइड्रो पावरको साउजी हो उहाँ, राम्रो मान्छे हो, नराम्रो होइन, मेरो राम्रो सम्बन्ध छ, उहाँलाई ऊर्जा मन्त्री दिने।
त्यो प्रश्न हामीले उठाइदिनु पऱ्यो होइन त।
हिजो कुनै दिन मेन पावर व्यवसायीलाई लगेर चाहिँ श्रम मन्त्री दिने हुन्छ नि त, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भन्दैन। रवि लामिछानेलाई त्यो मुद्दा छ, सरकारी ठगीको मुद्दा छ, उहाँलाई गृहमन्त्री बनाइदिने, त्यो तरिका भएन यो।
अब के रह्यो त बाँकी?
मैले भन्छु त के छ भने तपाईँको सांसदले मन्त्री हुन पाउँछ आफ्नो ठाउँ छ, तर सांसदमा पनि त मास्टर डिग्री गरेको मान्छेलाई चुनाव लड्न दिने भनेर बनाउनु पऱ्यो, नैतिकता चाहियो।
नैतिकता चाहिएन।
खोइ त इथिक्सको नाममा जिरो भयो क्या यहाँ। तर त्यही त यहाँलाई भन्दैछु तपाईँले, यो धेरै टिक्दैन क्या। जस्तै 10वटा युग आउँछ नि त, कलियुग, द्वापर युग, यो विभिन्न युग भने जस्तै होइन।
जेल जानुपर्ने मान्छेलाई नेपाली जनताले सेल्युट गर्नुपर्ने, च्याबास दिनुपर्ने, प्रहरीले चाहिँ सेल्युट मार्नुपर्ने
होइन, जेलको पनि समस्या छ नि त। जेलको समस्या के छ भने यहाँ षड्यन्त्र गरेर जेलमा हाल्दैनौँ, जसलाई पनि हाल्दैनौँ, बेर लाउँदैनौँ क्या, एउटा फसाएर, त्यो पनि डर छ क्या। जेल हाल्न पनि सही फटाइ गरेकै मान्छे जेल जानु पऱ्यो नि त, त्यो भएन क्या यहाँ। कसैलाई मन परेन। हिजो अब कोइलास सिरुवालाई थुन्दाखेरि तपाईँको गृहमन्त्री त्यो बेलाको रवि लामिछानेको आदेशमा उहाँ पक्राउ पर्नुभयो, होइन, उहाँको बचाउ गरेको होइन मैले, होइन। अब मेरो लागि रवि लामिछाने र कोइलास सिरुवा उही बराबरी नागरिक हो, नेपाली नागरिक हो, मलाई केही समस्या छैन उहाँहरूसँग। तर मैले भन्न खोजेको पद्धति चाहियो।
पद्धति हुनु पर्यो, विधि हुनु पर्यो।
बाबुराम आचार्यले सही रूपमा चाहिँ एउटा भ्रष्टाचार गरेको छ भने भ्रष्टाचारको कानुनले चाहिँ उ गरेर, संविधानले उ गरेर बाबुरामलाई पक्रेर थुन्नुपर्छ आचार्यलाई। तर बाबुरामलाई चाहिँ यसो एउटा त्यहाँ हिँड्दा हिँड्दै केही एउटा सानो एउटा केही भेटेर गाडी चलाउँदाखेरि बाटामा अलिकति रङ साइड हाँकेको दिएर त्यसलाई 10 वर्ष जेल हाल्ने मिल्छ भनेको यहाँ मान्छे मन परेन भनेर पावरवाला मान्छे, पावरमा भएको मान्छेले त्यो एउटा इथिक्समा नबसिकन षड्यन्त्र गरेर फसाउने चलन छ। हेर्नुहोस्, त्यो चलन हट्नुपर्छ, नैतिकताको राजनीति हुनु पऱ्यो क्या।
अब तपाईँहरूको लडाइँ कहाँनिर हुनु पर्यो भने आज हेर्नु त प्रायः जसो काङ्ग्रेसका मन्त्रीमण्डलमा हेर्ने भने एमाले भन्दा नि गलत आचरण भएका छन्, जो चाहिँ उहाँहरूलाई आच्छे लागेको छ त्यस्ता व्यक्तिहरू तपाईँहरूले मन्त्रीमण्डलमा पठाउनु भएको छ। बादशाह कुर्मीकै बारेमा कुरा गर्ने भने रुबिना खान लामो समयदेखि लडिराख्नु भएको छ निर्मला कुर्मीको बारेमा, जसको हत्या रहस्यमय छ, उहाँको सम्पत्ति जफत छ, त्यसको आरोप बादशाहलाई लागेको छ। तर काङ्ग्रेस बाध्य भएर उहाँलाई मन्त्री बनाउनु पर्यो।
यो बाध्यता किन आइपर्यो?
त्यो गलत, त्यो गलत हो,
रोजनालाई किन मन्त्री बनाउनु पर्यो? यो जबरजस्ती काम काङ्ग्रेसमा किन हो त?
त्यो गलत हो। अदालतले कसैलाई पनि अपराधी साबित गरेर
5वटा विषयमा उहाँलाई कसुर छ, फौजदारी कसुरको मुद्दा छ।
दण्ड सुनाएको मान्छे व्यक्तिलाई अदालतले चाहिँ है, त्यो अदालतले दण्ड सुझाएको व्यक्ति, आरोप लगाएको कुरो फरक हो होइन, आरोप जसलाई पनि राख्छ, तर अदालतले दण्ड सुझाएको मान्छे सुनाएको मान्छेलाई त्यसलाई मन्त्री बनाउनु हुँदैन,
तपाईँ आरोप भन्दै हुनुहुन्छ उहाँको विरुद्धमा लामो समय अनसन, त्यहाँबाट पैदल यात्रा, यो सामान्य घटना हो त?
त्यसलाई मन्त्री बनाउनु हुँदैन, त्यसलाई मन्त्री बनाउनु हुँदैन, त्यसलाई मन्त्री बनाउनु हुँदैन, त्यो गलत हो। त्यो काङ्ग्रेसले सच्याउनुपर्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसले गलत व्यक्तिलाई, जस्तै दीपक खड्काको विषयमा उहाँ राम्रो मान्छे हो, अरू कुरा सबै राम्रो, त कन्फ्लिक्ट अफ इन्ट्रेस्ट आयो त्यहाँभित्र, हेर्नुहोस्, त्यति मात्रै फरक हो। जस्तै एउटा गुन्डालाई गृहमन्त्री दिने, ठगलाई गृहमन्त्री दिने, त्यस्तै हो त्यो। अरू हाम्रो काङ्ग्रेसका नेताहरूको पार्टीमा योगदानै छैन भन्ने कुरा होइन, हेर्नुहोस्, धेरै सबैको योगदान आफ्नो ठाउँमा छ, नभए होइन, तर पार्टी प्रधान हुनु पर्यो, डेमोक्रेसी प्रधान पार्टी, सोसियलिजम प्रधान हुनु पर्यो, राष्ट्रिय लोकतन्त्र, राष्ट्रियता, लोकतन्त्र र समाजवाद भन्ने। अनि तपाईँको चाहिँ के छ भनेदेखि चाहिँ अब विदेशी नागरिकता भएको मान्छेलाई मन्त्री बनाउने चलन छ हेर्नुहोस् यहाँ, होइन। तपाईँले भनेपछि अब तपाईँले भनेपछि सर्वोच्च अदालतले चाहिँ फलानु दोषी छ, विशेष अदालतले फलानु दोषी छ भनेर चाहिँ सुनाएको मान्छेलाई मन्त्री बनाउन मिल्दैन। उहाँको त सांसद पदै तुरुन्तै मुक्त हुनुपर्छ हेर्नु, संसदबाटै मुक्त हुनुपर्छ त्यस्तो व्यक्तिहरू।
खुले आम चाहिँ नि मतदान गर्दैछन्।
अदालतले यो दोषी छ भनेर प्रमाणित गरेको 1 रुपियाँ जरिमाना तोकेको छ भने पनि होइन, त्यो मान्छे तर तत्काल मुक्त हुनुपर्छ। मै हो नेपाली काङ्ग्रेसमा मैले मानेको व्यक्ति बालकृष्ण खाँड, तर उहाँलाई प्रहरीले पक्राउ गरेपछि पासपोर्टमा मैले उहाँलाई चाहिँ काङ्ग्रेसको साधारण सभाबाट निलम्बन हुनुपर्छ भन्ने माग्ने मान्छे मै हो हेर्नुहोस्, होइन। त्यो फाइदा घाटाको कुरा हेर्ने भने त्यो बोल्न मैले मिल्दैन थियो क्या। म पनि नेपाली काङ्ग्रेसबाट राजनीति गर्छु भनेर काङ्ग्रेसमा छिरेको मान्छे हो म। त्यसै
आजको यो संवादमा चाहिँ नि स्वर्गीय प्रदीप गिरीको इतिहासको बारेमा हामीले संवाद गर्न चाहेका थियौँ, तर घटना यस्तै आउँछन् फेरि। त्यो इतिहासको बारेमा कोट्याउनै तपाईँहरू दिनुहुन्न नि त हामीहरूलाई त।
होइन, प्रदीप गिरी मैले भने त प्रदीप गिरीलाई काङ्ग्रेसमा कसले मान्दैन भन्नु न ल। प्रदीप गिरी एउटा युनिभर्सिटी हो, युनिभर्सिटीमा पनि कमजोरी हुन्छ नि त, होइन। त्यही सङ्क्रमण काल हट्नु पऱ्यो क्या प्रदीप गिरीको सम्मान हुनको लागि।
उहाँको अन्तिम पलसम्म पनि जीवनशैली हेर्ने भने एउटा झोपडीमा थियो। उहाँले चाहेको भए थुप्रै अवसर काङ्ग्रेसभित्र पाउन सक्नुहुन्थ्यो र अवसर त्याग्या पनि चाहिँ घटनाहरू छन् उहाँको जीवनमा। उहाँ साँच्चीकै जनताको नेता हो, तर आज बदमासी गर्नेहरूलाई चाहिँ नि ती घटनाहरूमा जोडेका व्यक्तिहरूलाई काङ्ग्रेसले खुल्ला खुल्ला मन्त्री बनाउँदैछ।
हो,
मैले अघि पनि जोडेको, तपाईँले पनि भनिसक्नुभयो, न्यायालयले पनि तोकिसकेको एक वर्ष जेल सजाय भएको व्यक्ति पनि त्यही प्रहरीको बिचबाट, त्यही सुरक्षाको बिचबाट निर्धक्कका साथ चाहिँ नि मतदान गर्छन् भनेपछि अब काङ्ग्रेस भन्ने पार्टी रह्यो त भन्नु खोजे।
होइन रहन्छ। त्यो यस्तो मैले भने नि तपाईँलाई, केही केही गलत इन्ट्रेस्टहरू हुन्छन्, गिभ एन्ड टेकका हुन घटनाहरू हुन सक्छन्। काङ्ग्रेसले त गलत गर्दैन, काङ्ग्रेसका केही नेताहरूले गल्ती गर्छन्। जस्तै बीपी कोइरालाले स्थापना गरेको पार्टी हो, त्यसपछि 5वटा सभापति भइसक्नुभयो काङ्ग्रेसमा, हेर्नुहोस्, आफ्नो स्टाइलले पार्टी चलिरहेको सभापति हुँदाखेरि, होइन। तर तपाईँको के छ भने एउटा समय आउँछ आउँछ आउँछ, हेर्नुहोस्, ढुक्क हुनुहोस् तपाईँ, जुन बेला नेपाली काङ्ग्रेस निष्ठामा चल्छ, काङ्ग्रेसले देशको नेतृत्व गर्छ, लोकतन्त्रको नेतृत्व गर्छ, समृद्धिको नेतृत्व गर्छ,
व्यवहारमा खै त भन्नु खोज्यो, तपाईँहरूले काहीँ सुरुवातै गर्नु भएको छैन नि त।
होइन। यहाँ डिस्कसन भइरहेछ क्या,
तपाईँहरूको लडाइँ भनेको पार्टीभित्रै मात्रै हेर्ने भनेपछि सत्ता संस्थापन पक्ष र प्रतिपक्षको लडाइँ।
होइन, दुई खालको छ, पार्टीभित्रको लडाइँ फाल्टै छ, पार्टी बाहिरको लडाइँ फाल्टै छ। जस्तै पार्टीभित्र पनि लडाइँ छ,
तपाईँ काङ्ग्रेसकै विषय कुरा गरौँ न, हिजो चाहिँ त्यत्रो हामीसँग प्रमाण छ रवि लामिछाने साँच्चीकै दोषी हुन् भने उफ्ने दुईवटा महामन्त्रीहरूले चुपचाप किन त?
त्यो चुप लाग्नु हुँदैन, त्यो चुप लाग्नु प्रमाण त छ त, प्रमाण त मिडियामा सबै आएको छ नि।
उहाँहरूले किन प्रमाण दिन सक्नु भएन? हिजो त्यत्रो उफ्रिनु भएन उहाँहरू,
तर एउटा कुरो के चाहिँ हो भने प्रमाण चाहिँ छ, उहाँहरूसँग छ, मसँग पनि छ प्रमाण, त्यो सबैसँग, तपाईँसँग पनि छ। तर के छ भने त्यो कारवाही गर्नलाई जुन खालको उहाँले चाहिँ हिजो प्रतिपक्षी दल हुँदाखेरि उहाँ जुन खालको लिडरसिप गर्नुभएको थियो, त्यो लिडरसिप चाहिँ अहिले गर्न चाहिँ ब्याक भएको जस्तो देखिन्छ। त्यो चाहिँ त्यसमा म सहमत छु। हेर्नुहोस्, त्यो महामन्त्रीज्यूले, हाम्रो गगन थापाज्यूले जुन खालको तरिकाले चाहिँ लाग्नुभएको थियो,
बादशाह कुरीबारे उहाँहरू किन चुपचाप, रोजनको बारे किन चुपचाप?
होइन, रोज राणाको विषयमा चाहिँ म उहाँलाई गुन्डा सुन्डा भन्छन्, खासै त्यस्तो गुन्डा जस्तो मलाई लाग्दैन, हेर्नुहोस् होइन, मलाई लाग्दैन। तर अदालतले चाहिँ पुष्टि गरेको छ भने चाहिँ एउटा मिडियामा पत्रिकामा समाचार आएको भरमा कुनै गुन्डा हुँदैन, होइन, म त्यो मान्दिनँ। तर म के चाहिँ मान्छु भने, म चाहिँ के चाहिँ मान्छु भने अदालतले मानौँ, कुनै पनि अदालतले फलानुले चाहिँ गुन्डागर्दी गर्यो, मान्छे मार्यो, काट्यो, होइन, फलानाको सम्पत्ति चाहिँ जबरजस्ती लियो भन्ने भयो भने, कोर्टले भन्यो भने चाहिँ त्यसलाई काङ्ग्रेसको साधारण सभाबाट निलम्बन गर्नुपर्छ।
एउटा घटना हो र भने विगतमा हेरौँ न उहाँको पृष्ठभूमि, त्यो आरोप छैन रोजनामाथि।
हेर्नुहोस्, जसमा रोज राणासम्मको कुरा आयो, मलाई अहिलेसम्म रोज राणाको विषयमा चाहिँ त्यो आएको भन्ने थाहा छैन, हेर्नुहोस्, होइन।
ल ठिक छ, त्यसो भए दुईटा महामन्त्री भन्नु विषय, किनकि मैले फेरि दुईटा महामन्त्री तपाईँले किन केन्द्रित गर्नुभयो भन्ने खोज्नुभयो होला। उहाँहरू चाहिँ रूपान्तरणको खोजीमा हुनुहुन्छ, हामीलाई चाहिँ अब लिड गर्नु दिनुपर्छ भन्ने जुन जुन आवाज छ त्यसको तब्का तपाईँहरूले सम्हालिराख्नु भएको छ भनौँ न एक हिसाबले। अबको पुस्ता तपाईँहरू हेर्दाखेरि छवटा उद्योगको बारेमा चाहिँ दुईटा महामन्त्रीहरू बोले, लगायत तपाईँहरूको समूह भनौँ, तपाईँहरूको नयाँ जेनेरेसन कोही बोल्यो? किन चुपचाप तपाईँहरू?
यस्तो छ, यसमा यस्तो छ, मैले भने नि यहाँलाई, अब उमेरको हिसाबमा युवा भएर मात्रै त्यो मान्छे अगाडि बढिहाल्छ, त्यसले पार्टी हाँकिहाल्छ भन्ने हुँदैन।
त्यही त चुपचाप किन भन्न खोज्या नि त तपाईँहरू?
बोल्नुपर्छ, बोल्नुपर्छ सबै विषयमा। जस्तै अब गगनजी चाहिँ अब नेपाली काङ्ग्रेसको पार्टी सभापति हुन्छु, प्रधानमन्त्री हुन्छु भनेर हिँड्नु भएको छ, विश्वप्रकाश दाई पनि त्यही हो होइन। उहाँ जतिको मान्छेले चाहिँ ओभरअल जनताले चाहेको कुरामा हिँड्नु पर्यो, त्यसमा दुई मात्रै छैन। हेर्नुहोस्,
दुई शब्द उहाँको चाहिँ सहकारी पीडितको बारेमा छ अहिलेसम्म?
सहकारी पीडित बोलिरहनु भएको छ, हेर्नुहोस्, मैले हेरेको छु त्यो ट्विटहरू गर्नुभएको छ।
कति दिन अनसनमा बस्नुभयो त? जनताले पैसा पाउनुपर्छ, कोही बस्यो अनसनमा?
ट्विटहरू तर ट्विटहरू गर्नुभयो, तर तपाईँले भने जस्तै उहाँहरूले अनसन बस्ने मात्र होइन, बोल्ने मात्र होइन, उहाँले कार्यान्वयन गर्नु पर्यो। नेपाली काङ्ग्रेसको महामन्त्री भनेको एउटा साधारण मन्त्रीभन्दा चाहिँ पावरफुल एउटा चाहिँ पद हो। हेर्नुहोस्, उहाँहरूले चाहिँ के गर्नु पर्यो भने काम गर्नु पर्यो। नेपाली काङ्ग्रेसको महामन्त्रीले तपाईँको चाहिँ अर्कै पार्टीको प्रधानमन्त्री छ भने पनि त्यसलाई प्रभावमा पार्न सक्छ। हेर्नुहोस्, जनताको पक्षमा तपाईँको कार्यान्वयन गर्नु पर्यो क्या, बोल्ने होइन। अब बोल्न त 100 वर्ष अगाडि जङ्गबहादुर पाल आयो भने त जनतालाई काम गर्छु भनेकै हो होइन, 150 वर्ष अगाडि
तपाईँसँगै प्रश्न गर्दा गर्दै म चाहिँ यत्रो लामो संवाद भइसक्यो, तपाईँसँगै यी संवादमा यति पटक बोलाइसक्यौँ होइन, तपाईँले यही कुरा गर्नुहुन्छ, अब हामी कार्यान्वयनमा जानुपर्छ, कहिले जाने त भन्न खोजेँ कि?
हो होइन। मैले भने यहाँलाई भने प्रोसेसमा छ, डिस्कसनमा छ, हेर्नुहोस्, अन डिस्कसन। मैले भने नि यहाँलाई, जस्तै तपाईँको फरक फरक चाहिँ नेताहरूले फरक फरक तरिकाले गुट भन्छौँ नि, गुट भनेको एउटा छलफल समूहहरू छ क्या। गुट भन्ने बित्तिकै अब फलानु भनेपछि मर्छु भन्ने चाहिँ होइन, विचारका लागि, जस्तै प्रदीप गिरीको विचारका लागि मर्न तयार छु म। उहाँको चाहिँ तपाईँको चाहिँ जुन विचार छ देशको लागि प्योर, उहाँ कङ्ग्रेसको मात्रै सम्पत्ति होइन, देशको सम्पत्ति हो प्रदीप गिरी, होइन। यहाँले प्रदीप गिरीको कुरा उठाउनुभयो, उहाँको नाम लिँदा पनि आनन्द आउँछ, उच्च सम्मान छ, उहाँको नाम लिँदा पनि आनन्द आउँछ।
उच्च सम्मान छ उहाँप्रति हाम्रो, उहाँको आत्माले शान्ति पाओस्, तर उहाँको आत्माले शान्ति पाउनु तपाईँले राम्रो काम गर्नु पऱ्यो नि त,
उहाँलाई मन्त्री छ हो, त्यो राम्रो काम गर्नु पऱ्यो, त्यो नसक्दाखेरि हामीलाई पाप लाग्छ। हेर्नुहोस्, नेपाली काङ्ग्रेसका आम सचेत कार्यकर्तालाई, नेतालाई पाप लाग्छ। हेर्नुहोस्, त्यही कारणले पनि तपाईँको मैले यहाँलाई भने नि, एउटा कुनै पनि स्वार्थ समूह सीमित समयसम्म विनु चौधरीहरूका सांसद हुने जमाना कुनै दिन सकिन्छन्, किन उहाँले त त्यो सांसद पदलाई त कर छल्न प्रयोग गर्ने अस्त्र हो, त्यो एउटा चाहिँ को रूपमा काम प्रयोग गर्ने हो। हेर्नुहोस्, सत्य हो, ध्रुव सत्य हो।
यो सत्य हो। तर उहाँले त हारगुहार गर्दै हुन्थ्यो, हामी चाहिँ नि माथि चाहिँ प्रहार हुन थाल्यो, व्यापारीको पार्टी कुन हो भने उहाँले खोज्दैन थियो तपाईँको चाहिँ नि मिटिङ छलफल बैठकमा त,
त्यो गलत। जस्तै उहाँले, मैले यहाँलाई भनेको व्यापारीले व्यापार गर्ने हो, पत्रकारले पत्रकारिता गर्ने हो। अब यहाँ पत्रकारहरू राजनीतिमा लाग्ने, तपाईँको चाहिँ सांसद हुने खालको होडबाजी चलिरहेको छ नि, त्यो गलत हो।
त्यसो उहाँले पार्टी छोड्नुपर्छ,
रविन्द्र मिश्रले तपाईँको के छ भनेदेखि चाहिँ राजनीति गर्ने होइन, उहाँले पत्रकारिता गर्ने हो, लिड गर्ने पत्रकारितालाई, बाटोलाई सही बाटोमा देशलाई डोरिएको छैन भने बोल्ने हो मेरो विचारमा। विनोद चौधरीले व्यापार गर्ने हो, जनतालाई तपाईँको चाहिँ सहुलियत रूपमा चाहिँ उहाँहरूले चाहिँ सामानहरू उत्पादन गरेर वितरण गर्ने हो। हेर्नुहोस्, जनतालाई त्यसरी सेवा गर्न सकिन्छ। सबैभन्दा बढी कर तिरेर एक नम्बर करदाता हुने हो, विश्वको अरबपति भन्नु छ, कर चाहिँ एक नम्बर उहाँले तिर्नुहुन्न।
जवाबदेही, राज्यप्रति जवाबदेही हुनु पऱ्यो, त्यसमा गर्व गर्नु पऱ्यो, राज्यले मैले यति कर तिरेको छ भने।
हेर्नुहोस्, उहाँले विश्वको अरबपति एउटा मात्रै छ, 1600 समथिङ नम्बरमा उहाँ पर्नुहुन्छ, तर उहाँले कर चाहिँ एक नम्बर तिर्नुहुन्न किन? प्रश्न छ। हेर्नुहोस्, मैले उहाँको विरोध गर्न खोजेको होइन, प्रवृत्तिको विरोध गरे हो। राजनीतिमा प्रवृत्तिको विरोध गर्न सकेन भने त्यो सांसद त के प्रधानमन्त्री पनि चाहिँदैन मलाई। हेर्नुहोस्, आफैले गल्ती गरेको छैन, आफ्नै विरोध गर्न सक्नु पऱ्यो के? तपाईँको अब के छ भने तपाईँको राजनीतिमा कन्ट्रिब्युसन हेर्ने भने शेरबहादुर देउवाको जति कन्ट्रिब्युसन अरू कसैको पनि छैन नेपालमा। हेर्नुहोस्, विरोध गर्नेको मात्रै होइन नि त, ओलीको जति कन्ट्रिब्युसन कसैको पनि छैन, प्रचण्डको कन्ट्रिब्युसन छ राजनीतिमा नभए होइन, तर उहाँको चाहिँ 17,000 मान्छे मार्ने चाहिँ गलत हो, त्यति कुरा हो। प्रचण्ड राजनीतिक व्यक्ति हो, त्यसमा दुई मात्रै छैन। हेर्नुहोस्, अस्पताल चलाउने मान्छेलाई ल्याएर सांसद बनाउने, त्यो गरिब जनताको एउटा के छ भनेदेखि चाहिँ उसमा तपाईँको चाहिँ गरिबीभित्र खेलेर पैसा कमाएको पैसा ल्याएर बुझाउने, मासु भात खुवाएर चुनाव जितेर,
त्यसो डाक्टर सुनिल शर्माको लागि पनि पार्टी होइन यो,
त्यो बाटो होइन। उहाँलाई म अनुरोध गर्छु, थपक्क हस्पिटल चलाएर बस्नुहोस्, राजनीति छोड्नु, व्यापार गर्नुहोस्, सेवा गर्नुहोस्।
व्यापार गर्नुहोस्, तपाईँ सांसद होइन, तपाईँको सुझाव।
अझ अस्पताल त सेवामुखी हो, सक्नुहुन्छ भने सबैलाई निःशुल्क उपचार गरिदिनुहोस्। एउटालाई यसो 5,000 छुट दिएर हजार हल्ला चाहिँ दसौँ हजार मान्छेलाई चाहिँ भ्रम नसर्नुहोस्। यहीँबाट म भन्छु, भेट्दा पनि भनेको छु मैले, केही कुराहरू।
त्यो राहत दिनको लागि पनि त सरकारबाटै पहल गरेर चाहिँ कैयौँ चाहिँ बजेटहरू ल्याउँछन् भन्ने पनि त सुनिन्छ नि।
अनि तपाईँको मैले भनिनँ यहाँ एउटा मान्छेलाई 2 लाख रुपियाँको उपचार फ्री गरिदिएर तपाईँको चाहिँ अरब पैसा चाहिँ कहाँबाट असुलिरहेको हुन्छ नि थाहा हुँदैन। तर अब त्यो उहाँहरूको कुरा हो, त्यो हामीले नदेखेको कुरा जे पातै गर्नु हुँदैन। भ्रष्टाचार नगर्नेलाई तैँले भ्रष्टाचार गरिस् भनेर अनुमान लाएर हामीले बोल्नु हुँदैन। तर के चाहिँ हो भने मिडियामा काम गर्नेले मिडिया चलाउने, अस्पताल चलाउने अस्पताल चलाउने, व्यापार गर्नेले कर्पोरेट कम्पनी चलाउने, व्यापार गर्ने, होइन? त्यो हो नि त राजनीति गर्ने। यहाँ किन बिग्रियो भन्दाखेरि एउटै मान्छे अस्पताल चलाउँछ, एउटै मान्छे स्कुल चलाउँछ, एउटै मान्छे मिडिया चलाउँछ, तपाईँको एउटै मान्छे राजनीति गरेर सांसद छ, एउटै मान्छे हाइड्रो पावर चलाउँछ, एउटै मान्छे ब्याङ्कर छ। हेर्नुहोस् के हो त त्यसको प्रोफेसन? छोडिनु पऱ्यो नि त, छुट्टिनु पऱ्यो नि त। एउटै मान्छे इन्सुरेन्स चलाउँछ, त्यसलाई ब्याङ्कर पनि भन्न मिल्यो, पोलिटिसियन पनि भन्न मिल्यो, स्वास्थ्यविद पनि भन्न मिल्यो, शिक्षाविद पनि भन्न मिल्यो, अब समाजसेवी पनि, सबै कतिवटा हुने हुन्छ नि त। Master of all jack of none त्यो के भन्छ एउटा। अनि त्यो के छ भने तपाईँको के कस्तो भइदियो भने अब अर्को दोस्रो भनेको चाहिँ मुख्य त्योभन्दा पनि डरमर्दो चाहिँ तपाईँको क्रिमिनललाई चाहिँ पार्टीमा छिराएर तपाईँको पार्टी नै अपराधिक जत्था जस्तो हुन थाले सबै पार्टी। हेर्नुहोस् कङ्ग्रेसमा धेरै कम छ त्यो, हेर्नुहोस् कि कङ्ग्रेसमा टिक्दैन मान्छेहरू। किनभने कङ्ग्रेसमा के छ भने एउटा राम्रो पक्ष कङ्ग्रेसको भन्नुपर्ने एउटा अन्तर्राष्ट्रिय विचार छ, हेर्नुहोस् डेमोक्रेसी वर्ल्ड वाइड विचार, हेर्नुहोस् त्यो मलाई मनपर्ने कुरा, सबैलाई मनपर्छ भन्ने छैन। अब अर्को तपाईँको के छ भने कङ्ग्रेसमा मैले अपराध गरेँ भने पार्टीले बचाउनेवाला छैन, कोही छ मर्छ आफै फिस गर सकियो। खुमबहादुर खड्काहरू भ्रष्टाचारमा जेल गएको देश हो यो, हेर्नुहोस्। जेपी गुप्ताहरू मन्त्री हुँदा हुँदै पक्रेको देश हो, डेमोक्रेट मान्छे हो नि त उहाँ, पार्टी छोड्नुभयो आफ्नो नाममा छ होइन। कतिलाई भ्रष्टाचारको मुद्दा अहिले पनि छ, गोविन्दराज जोशीलाई त्यस्तो छ हेर्नुहोस्, त्यत्रो कन्ट्रिब्युसन छ पार्टीमा, त्यत्रो पार्टी अफिस बनाउनु भएको छ। अहिले भएका नेताको पनि भर छैन भोलि।
कैयौँ मन्त्री पनि छन्, कैयौँ मन्त्री पनि छन्।
बालकृष्ण खाँडको त्यत्रो योगदान छ, युवा समेट्न नेवी सङ्घको अध्यक्ष, काङ्ग्रेसको तरुण दलको अध्यक्ष हुनुभएको छ, दुई तिनचोटि मन्त्री हुनुभयो, गृहमन्त्री भएको भोलिपल्ट पर्सिपल्ट पक्रेर थुन्नु पुलिसले थुन्यो। भनेपछि कङ्ग्रेसमा एउटा राम्रो पक्ष के छ भने तपाईँले आज घमण्ड गरेर ठुला कुरा गरेर कार्यकर्तालाई व्यवस्था गर्नुभयो र पैसा कमाउनु भयो, गलत ठाउँमा साइन गर्नुभयो भने भोलि त्यही मान्छे पक्राउ पर्छ।
तपाईँले संवाद जोडिराख्दाखेरि अघि तपाईँले दीपक खड्काको बारेमा पनि थोरै राम्रै संवाद गर्नुभएको थियो। उहाँ मान्छे चाहिँ राम्रो हो तर चाहिँ नि स्वार्थबाजी ठाउँमा जानुभयो भने तपाईँले यो कुराको जोड्नुभयो। यति मात्रै होइन, पटक पटक उहाँको एउटै संवाद मात्रै देखि सुनिन्छ कि छवटा उद्देश्यमा लाइन जोडिदिनुहोस्, छवटा उद्योगमा लाइन जोडिदिनुहोस्, यति मात्र संवाद सुनिन्छ। अनि तिर भन्नु पर्दैन भने कि उहाँको दायित्व यही हो त भन्नु खोजे।
त्यो गलत हो, त्यो गलत हो होइन। त्यो मैले दीपक खड्काले नै भनेको चाहिँ सुनेको छैन। तपाईँ कुलमानलाई उहाँले गाली गर्नुभएको छ एउटा दुइटा सुने, त्यो गलत हो। किनभने कुलमान चाहिँ एउटा विद्युत प्राधिकरणको डिजी मात्रै होइन, ऊ चाहिँ जनताको मान्छे पनि हो, मेरो पनि हो।
अनि प्रश्न उहाँमाथि उठाएको छैन, उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ।
मैले छान्दा पनि दीपक खड्का छान्छस् कि कुलमान छान्छस् भन्दा म कुलमान छान्छु, स्योर हो। त्यो न्युट्रलको हिसाबमा, पार्टीको हिसाबमा दीपक खड्का काङ्ग्रेसको नेता हो, त्यसमा त्यो उहाँलाई छान्छु म होइन।
तपाईँ काङ्ग्रेसको नेता हो, मन्त्री पनि हुनुहुन्छ, अहिले ऊर्जा मन्त्री हुनुहुन्छ,
तर न्युट्रल रूपमा जाने हो भने चाहिँ किनभने कुलमानले मन जित्नु भएको छ, उहाँ भ्रष्टाचार गरेकोमा हामी चाहिँ गर्नुपर्छ फेरि भ्रष्टाचार गरेको कुरो आइरहेको छ यहाँ कता कता पैसा खाएको भन्ने आइरहेको छ, त्यसमा चाहिँ अख्तियारले एकदम अनुसन्धान गर्नु, डराउनु हुँदैन।
काम गर्नु भएको छ, त्यसमा पनि अनुसन्धान हुनु पर्यो।
हेर्नुहोस् कुलमान होइन, भगवान्को पनि अनुसन्धान हुनुपर्छ, भगवान्ले के गर्ने भन्ने त एउटा होला नि त, सबै मान्छे हो होइन।
सबै मान्छे नै हो,
उहाँले भ्रष्टाचार गर्नु भएको छ भने छानबिन गर्नुपर्छ।
त्यो छुट छैन उहाँलाई।
तर के छ भने छवटा उद्योगलाई किन छुट दिने, तिराउने नतिरे त लाइन काटिदिने। त्यो चाहिँ मलाई के लागेको भने केपी ओलीको निर्देशन होला, किन केपी ओली व्यापारीमुखी हो, दीपक खड्का त्यस्तो मान्छे होइन। त्यो छवटा उद्योगमा चाहिँ मेरो बुझाइमा है, किन उहाँलाई मैले अलिक अगाडिदेखि नै अध्ययन गरिरहेको मान्छे हो, चिनिरहेको मान्छे हो होइन। अब मैले बुझाएको चाहिँ के छ भने उहाँ सानो ग्रासरुट पोलिटिक्सबाटै आउनुभएको, अलिक पछि काङ्ग्रेसमा अलिक बढी एक्टिभ भए पनि पहिला धेरै अगाडिदेखि एक्टिभ उहाँ हुनुहुन्न थियो, आर्थिक रूपमा समृद्ध भएर काङ्ग्रेसमा अलिक बढी एक्टिभ हुनुभयो, तर अलिक पद पनि पाइसक्नुभयो, राम्रै ठाउँ पुगिसक्नुभयो, तर उहाँको आचरण त्यस्तो गुन्डागर्दी टाइपको छैन। तर के चाहिँ हो भने तपाईँको छवटा उद्योग चाहिँ मैले भनेको प्रधानमन्त्री त काङ्ग्रेसको मात्र होइन, सबै देशकै प्रधानमन्त्री, 2 करोड 91 लाखकै प्रधानमन्त्री हुन्छ क्या। हिजो पुष्पकमल दाहाल हुँदा पनि माओवादीको मात्रै होइन, उहाँ देशकै हुनुहुन्थ्यो, शेरबहादुर दाई हुँदा पनि देशकै हुनुहुन्थ्यो। अहिले केपी ओली पनि काङ्ग्रेस र एमालेको सरकार बनायो भनेर काङ्ग्रेसको मात्रै होइन, उहाँ त्यो एमालेको मात्रै होइन, माओवादीको पनि हो, फोरमको सबैको हो, राजसभाको सबैको हो।
अब यो प्रश्न चाहिँ कसै विरोधी पनि होइन, कसै उद्योगपति विरोधी पनि होइन।
अब त्यो बेला मैले
अघि तपाईँले भने जस्तै उद्योगले पनि त्यसमा गर्व गर्नुहोस्, मैले सबसे बढी कर तिरेको छु, बढी महसुल तिरेको छु।
यहाँलाई मैले जोडेको के भने दीपक खड्काको केसमा मैले जोडेको चाहिँ प्रधानमन्त्री चाहिँ अब अलिकति व्यापारीमुखी हुनुहुन्छ नि त, अलिक व्यापारी भनेपछि उहाँ च्याप्प समातिहाल्ने, उहाँलाई समातेर के जिम्मा दिइहाल्ने खालको हुनुहुन्छ क्या, मेरो बुझाइ है, गलत छ भने अब गलत भनौँ होइन।
तपाईँको प्रधानमन्त्रीले निर्देशन दिएपछि त अब एउटा मन्त्री त निर्णय हो नि त। प्रधानमन्त्रीको लाइनमा नचल त मन्त्री नचले त हुँदैन। त्यो मन्त्री त थपना मात्रै हो। हेर्नुहोस्, मन्त्री भनेको प्रधानमन्त्री सुप्रिम पावर, त्यो नेपालमा त प्रधानमन्त्री प्रणाली छ, राष्ट्रपति पनि छैन हेर्नु। भनेपछि प्रधानमन्त्रीले त यसो इसारा गर्दा कुरो बुझेन भने त जागिर जान्छ। अनि तर त्यसमा के चाहिँ हुनुपर्छ भने राम्रो मन्त्रीले चाहिँ जागिरको माया गर्नु हुँदैन। 6वटा उद्योग जुन ठुला उद्योगहरू छन्, अरू अरू पनि भित्र होला नि, देखिएका त्यति हुन्, 100-200वटा उद्योगमा भने होला नि, देखिएका 6वटा त माडेको मात्रै कुरो होइन क्या। जसले फटाइ गर्छ त्यो फटा हो, जसले अपराध गर्छ त्यो अपराधी हो, जसले क्राइम गर्छ त्यो क्रिमिनल हो। तर सही क्रिमिनल फसाउनु होइन। फेरि हेर्नुहोस्, आफ्नो अनुहार मन परेन, एउटा व्यापारी छ, त्यसले 1 करोड रुपियाँ चन्दामा आएको दिएन, त्यसलाई दुःख दिउँ भन्ने त्यो इन्टेन्सन हुँदैन। हेर्नुहोस्, त्यसो हुँदैन। आफ्नो चाहिँ 2 करोड दिएको छ, त्यसले अपराध गरेको छ, त्यसले फटाइ गरेको छ, छोडिदिउँ, यो हाम्रो मान्छे हो भन्ने होइन। हेर्नुहोस्, हाम्रो मान्छेको भन्दा राम्रो मान्छेलाई च्याप्नु पऱ्यो क्या, मेरो र हाम्रोतिर जाने होइन। हेर्नुहोस्, सोसाइटीको लागि तपाईँले अघि भन्नु, यहाँले जोड्दै हुन्थ्यो, कर तिर्नु पऱ्यो क्या देशको। देशमा करले कति राम्रो काम गर्छ, कर्मचारीको तलब खुवाउँछ, देशको बजेट बनाउन सहयोग गर्छ, म्याक्सिमम् कर तिर्नु पऱ्यो नि त। अनि यहाँलाई के छ भने मैले चाहिँ जोडेको के छ भनेदेखि त्यो सबैलाई हेर्ने देशको नेसन बिल्डिङ प्रोसेसमा पो लाग्ने हो त एउटा मन्त्रीले त। 5-6 जना मान्छे बचाउने होइन क्या, बचाउने भए क्यान्सर लागेका मान्छेहरू कति हुनुहुन्छ, उहाँहरूलाई बचाउनु,
बचाउने त्यो मान्छेलाई हो जसले चाहिँ सही वैधानिक तरिकाले काम गर्दैछ, अप्ठ्यारो पर्यो राज्यलाई चाहिँ गर्दा गर्दै पनि अप्ठ्यारो पर्यो, त्यसलाई पो बचाउने हो त।
त्यसलाई बचाउने
1 वर्ष 2 वर्ष अनि 10औँ वर्षमा चाहिँ महसुल नतिर्नेलाई बचाउने हो त भन्नु खोज्या।
अनि त्यो मिलेन, त्यो मिलेन, त्यो गलत हो। तपाईँले भनेको कुरा म भेटेर भन्छु पनि होला
यो त राम्रो उद्योगको लागि भलाइको लागि हो नि यो प्रश्न त। जसले राम्रो गरिराख्नु भएको छ, जो चाहिँ साँच्चीकै आफ्नो देशलाई चाहिँ कर तिर्नमा गर्व गर्नुहुन्छ, उहाँहरूको लागि प्रश्न हो नि त यो त। उहाँलाई बलियो कसरी बनाउने भन्ने प्रश्न होइन यो।
हो।
जो चाहिँ साँच्चीकै गलत गरेका उहाँको विरुद्धमा यो प्रश्न।
यो त देश विरुद्धमा हो, शान्ति अपराध होइन यो। तपाईँको कर तिर्दाखेरि चाहिँ एउटा गरिब जनतालाई 100-150 रुपियाँ तिर्न गाह्रो छ, 5-10 युनिट कति 20 युनिट होला होइन सायद कि बढायो।
तपाईँ प्रश्न पारिदिनुहोस्। अरुण चौधरी काङ्ग्रेसकै मान्छे हुन्, व्यक्ति हुन्, उहाँ उद्योगपति हुन्। म चाहिँ प्रश्न गर्दै यो संवादबाट उहाँ उद्योगपति हुन्, तर उहाँले गरेका कैयौँ घटनाक्रम हेर्नुहोस्, सरकारी जग्गा हटपेर व्यापार गरेको लागि चाहिँ वैधानिकता भन्ने त
कसरी अरुण चौधरीलाई तपाईँ काङ्ग्रेस भन्नुहुन्छ हौ? विनोद चौधरीलाई कसरी काङ्ग्रेस हुन्?
काङ्ग्रेसी होइनन्, काङ्ग्रेसी होइनन्, सांसद हुन् काङ्ग्रेसको विनोद चौधरी।
विनोद चौधरी काङ्ग्रेस होइन, उहाँ चाहिँ केही प्रलोभनमा पारेको। हिजो एमालेको सांसद, काङ्ग्रेसको सांसद, ल मलाई काङ्ग्रेस छोड भने त मर्छु, छोड्दिनँ, मर्छु। मलाई सांसद त के पार्टीबाट निकाले पनि म रुख छोड्नेवाला छैन, चारधारा छोड्नेवाला छैन। सीमित स्वार्थका लागि पार्टीमा आएका मान्छेहरू एउटा समूहसँग चाहिँ सम्झौता गरेर पार्टीमा आएका काङ्ग्रेस भन्न मिल्छ? विनोद चौधरी डेमोक्रेट काङ्ग्रेस हो भने उहाँको सम्पत्ति सबै ल काङ्ग्रेस, नेपाली काङ्ग्रेसलाई दिनुहोस् त ल, पार्टीलाई दियो हुन्छ ल, राज्यलाई दियो हुन्छ ल, राज्यलाई दियो हुन्छ ल।
राज्यलाई दिउँ त, किन पार्टीलाई दिने?
उहाँ डेमोक्रेट हो भने उहाँ हो पोलिटिकल क्याम्पेनमा उहाँ मोटरसाइकलमा हिँडेको मलाई मन पऱ्यो, हेर्नुहोस्, घर घर गएको मन पऱ्यो, त्यो ठिक छ। किनभने एउटा बिलियनर भएर नेपालको, अर्को नेपालको एकैमा एउटै मात्रै बिलियनर भएको पनि त्यो पनि हामीलाई राम्रो कुरा हो, नेपालको लागि गर्वको कुरा हेर्नुहोस्, राम्रो कुरो पनि गर्नुपर्छ। तर उहाँ काङ्ग्रेस होइन,
देखाउनलाई होइन कि व्यवहारमा जानु पऱ्यो नि त।
उहाँ सेटिङमा टिकट लिएर चुनाव जित्नलाई उहाँ अब मलाई लाग्छ अर्को सरकार चेन्ज हुँदा मन्त्री पनि हुन्छ, स्योर हो, ठुलै राम्रै मन्त्री हुनुहुन्छ, स्योर, केही न केही हेर्नुहोस्, अन्य कुरा यथार्थ रहेमा हुन्छ मन्त्री। उमेश श्रेष्ठ सांसद हारेर नभए हो, ऊ पनि मन्त्री हुन्थ्यो। तपाईँको राजनीति भनेको त्यति सानचुने कुरा हो, यहाँ आउनुपर्छ। यहाँ तपाईँ पत्रकारिता गर्नुहुन्छ, पत्रकारिता पैसा कमाउनु गर्ने चिज हो त। जर्नलिजम जति एउटा पवित्र छ नि शब्द, जर्नलिजम भनेको सानो चिज हो, गलत कुराको विरुद्धमा बोल्नुपर्ने, बोल्ने चिज हो, लेख्ने चिज हो। पैसामा लेख्ने, तपाईँ कलम लेख्दै हुनुहुन्छ भने कसैले 2 लाख रुपियाँ दिने बित्तिकै कलम मोड्न मिल्छ? त्यो जर्नलिजम होइन। लेख्न मिल्छ, लेखिरहेको होलान् यहाँ कतिले, बोलिरहेको होलान्, मिल्दैन मोड्नलाई। त्यसै गरी पोलिटिक्स चाहिँ नितान्त समाजसेवा हो, 100% जनता केन्द्रित हुन्छ, यो देश केन्द्रित हुन्छ, विचार केन्द्रित हुन्छ, हुनुपर्छ। के विचार छ तपाईँको चाहिँ विनोद चौधरीसँग भन्नु त ल, के छ विचार विनोद चौधरीसँग? छैन विचार, पैसा केन्द्रित उहाँ, व्यापारै पैसा केन्द्रित हो। उहाँले पैसा कमाउनु भएर म रिस्क गरेको होइन नि त, मैले पैसा कमाएको राम्रो हो नि, नेपालीले विश्वको धनी भएको किन नराम्रो भएर। तर एउटै मात्रै यहाँले सोधेको क्वेसनलाई उत्तर मैले दिएको के हो भनेदेखि यहाँ राजनीति छुट्टिनु पर्यो, वैधानिक हुनु पर्यो,
धनी हुनलाई पनि वैधानिक हुनु पऱ्यो, त्यहाँ प्रश्न हो कि।
प्रश्न हो।
ल उहाँको सम्पत्ति शुद्धिकरण गरौँ त, हो सम्पत्ति शुद्धिकरण त्यहाँ गएको छ नि, सबै सम्पत्ति शुद्धिकरण मुद्दा परेको छ नि यहाँ पुलचोकमा, कता सरेको छ कि कहाँ छ अहिले अफिस।
बाँसबारीको घटना त आएकै हो, बाँसबारीको घटना त आएकै हो नि जग्गाको।
तपाईँ के छ नि सम्पत्ति शुद्धिकरण ल गरौँ न अरबपतिहरूको 10 जनाको ल 20 जनाको ल, त्यसपछि मात्रै सम्पत्ति शुद्धिकरणको काम छ। नभए अहिले प्रधानमन्त्रीको तपाईँको चाहिँ एउटा मान्छे थर्काउने एउटा ठाउँ भएको छ हेर्नुहोस्, व्यापारीहरूलाई थर्काउने, कर्मचारीलाई थर्काउने, पैसा कमाएको जसले छ अहिले टन्नै छ मागेको दिएन मानौ, त्यसलाई चाहिँ मुद्दा हालेर तर्साउने खालको अस्त्र भएको छ। हिजो हेर्नु त सर्वोच्च अदालतले कस्तो गरिदियो, सर्वोच्च दिल्लीको सर्वोच्चले कस्तो राम्रो दियो आदेश थियो नि त हिजो, कसैले मुद्दा हालेको थियो इन्डियामा?
थोरै सहकारी पीडितको पनि संवाद जोडिहालौँ।
मुद्दै नहालिकन त्यो एउटा बलात्कारको केसमा फैसला गरिदियो हेर्नुहोस्, जनता कति खुसी भएको छन्। राम्रो कुरा गर्नलाई तपाईँको चाहिँ कसैले मुद्दा हाल्नुपर्छ सम्पत्ति शुद्धिकरणमा?
राज्य आफै सक्रिय हुनुपर्छ, राज्यले
आफै सक्रिय हुनुपर्छ। त्यसले गर्दा के छ भने यहाँ एकदमै तपाईँको देशमा एकदमै समस्या छ हेर्नुहोस्,
अब जनताकै कुरा गरौँ न, अहिले यत्रो लामो समयदेखि आफ्नै पैसा लड्दैछ, राज्यले उहाँहरूको पैसा फिर्ता गरेर चाहिँ नि जसले बदमास गरेर त्यसको पैसा आफूले उठाउनु पर्ने राज्यले, अनि जनतालाई दुःख दिने हो त, तडपाउने हो त, यो राज्य हो त भन्नु खोजे। जसको पैसा डुबेको छ त्यसलाई राज्यले फिर्ता गरेर जसले बदमासी गरेका छन् ती मान्छेको चाहिँ सम्पत्ति जम्पत्ति जफत गर्ने हो कि कारवाही गर्ने हो कि राज्यले लिनुपर्ने होइन। अनि महिनौसम्म वर्षौँ जनता कहिलेसम्म सडकमा आउने त?
यहाँ राज्यै छैन क्या, नाम मात्रैकै मन्त्रीहरू छन्, एउटा मन्त्री मात्रै राम्रो भएर पनि हुँदैन, फेरि कतिपय ठाउँमा त्यो पनि छ यो समस्या चाहिँ। तर प्रधानमन्त्रीले चाहिँ इनिसिएसन लियो भने चाहिँ प्रधानमन्त्रीले जस्तै काठमाडौँको मेयरको नाम आइएपछि बेठिक हो, जनताले दुःख पाउनु भएन राज्यले टेन्सन लिनुपर्छ थाहा होइन होइन होइन, बेठिक हो,
अनि यो घटना ठिक हो त भन्नु खोजे, आफ्नै पैसाको लागि लड्ने हो त भन्नु खोजे। अब अहिले हेर्ने हो भने जसले त्यो पैसा अपचलन गरेका छन् उहाँहरूको पनि उद्योग रहेछन् हेर्दाखेरि, कल कारखाना पनि रहेछन्, मार्ट पनि रहेछन्, घर पनि बङ्गला पनि ठाउँ ठाउँमा जमिन पनि किना देखियो हेर्दाखेरि त। यी पनि त उद्योगपति बन्दै रहेछन् नि हेर्दाखेरि त, ठुलै उद्योगपति बन्ने रहेछन् नि हेर्दाखेरि त। तर त्यो पैसा कसको? जनताको। र विगतका उद्योगपतिहरू काहीँ छैन सम्पत्ति लुटेका, सार्वजनिक सम्पत्ति दोहन गरेका, कर नतिर्ने, कर छर्ने, यस्तै उद्योगलाई चाहिँ माफी दिने हो त भन्नु खोजेँ कि।
मिल्दैन। कर भनेको जसले कर छल्छ त्यो ठुलो अपराधी हो,
मैले धेरै कुरा जोडेँ, कतै सार्वजनिक जग्गा हडपिने, त्यसमा व्यापार गर्ने, बिजनेस गर्ने, कतै चाहिँ कर नतिर्ने, कतैतिर महसुल नतिर्ने, कतै चाहिँ जनताको पैसा अपचलन गर्ने, अनि त्यो उद्योगपति हुने। यहाँ त्यो देखिएन हेर्दाखेरि त।
त्यो गलत हो।
अनि सडकमा जनता आन्दोलन गर्नुपर्ने, रुनुपर्ने, यो देश छोड्नुपर्ने।
होइन, देश छोडेको समस्या चाहिँ मलाई लागेको, मलाई आफूलाई लागेको लास्ट
अनि यस्तै बेसी देश छोड्दैन, तपाईँ म छोड्दैन देश,
छोडिन्छ होइन, देश छोड्न मिलेको छैन, देश छोड्नु हुँदैन है।
तर हामी चाहिँ छोड्नु हुँदैन। यो देश बनाउनुको लागि हामी नै लड्नुपर्छ,
यहाँ तपाईँलाई मैले भनेको नि, मैले यहाँलाई यो जोड्न खोजेको 2 करोड 91 लाख नेपाली छौँ नि हामी, योभन्दा अगाडिको मत यो जनगणना अनुसार। यो देश भनेको पुष्पकमल दाहालको मात्रै होइन क्या, यो केपी शर्मा ओलीको मात्रै होइन, शेरबहादुरको मात्रै होइन, रवि लामिछानेको मात्रै होइन, मेरो मात्रै होइन, तपाईँको मात्रै होइन, यो देश हाम्रो 2 करोड 91 लाख मान्छेको हो।
यो देश हामीले नै बनाउने हो।
हामीले हस्तक्षेप गर्ने हो अब क्या। तपाईँ नै भोलि मेयर वडा हुन सक्नुहुन्छ, +2 पास गरेको 9 कक्षा पढेको भाइ बहिनीहरू लाग्नुहोस् न तपाईँहरू, तपाईँ मेयर मन्त्री हुन सक्नुहुन्छ भोलि, लाग्नुहोस् तपाईँहरू, राजनीति गर्नुहोस् न, एउटा योजना ल्याउनुहोस् देश बनाउने। फेरि अहिले जस्तै करप्सन गरेर त्यो गर्ने होइन, रिसर्च गर्नुहोस्, अनुसन्धान गर्नुहोस्, देश कसरी बनाउन सकिन्छ, कसरी बन्यो अमेरिका अध्ययन गर्नुहोस्। अमेरिका बस्ने दाजुभाइ दिदीबहिनीहरू बस्नुहोस्, हेर्नुहोस्, अध्ययन गर्नुहोस्, अमेरिका कुद्नुहोस् 50वटा स्टेटतिर हेर्नुहोस्, पैसा कमाएर त्यहाँ नेपाल 2-4 करोड पठाएर यहाँ तपाईँको पैसा दुरुपयोग छ, यहाँ तपाईँका परिवारले त्यसलाई सदुपयोग गर्दैनन्, हेर्नुहोस्, गरेका छैनन्। के गर्नुहोस् भने पैसा कमाउनुहोस्, बुझ्नुहोस्, रिसर्च गर्नुहोस्, रिसर्च गरेर देश बनाउनुतिर तपाईँहरू लाग्नुहोस्। तपाईँ मन्त्री स्योर गृहमन्त्री हुन्छ, तपाईँहरू भौतिक योजना तथा निर्माण मन्त्री हुन्छ, सहरी विकास मन्त्री हुन्छ। मान्छे हेर्नुहोस् त नेपालमा राजनीति होडीबाजी सब गृहमन्त्री हुन खोज्ने हेर्नुहोस्, के छ गृह मन्त्रालयमा? केही पनि छैन। पुलिसको सेलेट खानलाई अब सरुवा गरेर त्यो खोइ त्यो देखा चाहिँ छैन, सरुवा गरेर आफ्नो प्रभावमा बनाउनलाई पैसा कमाउनलाई के हो थाहा छैन।
गाई गाई आउँछन्।
कहाँ राम्रो मन्त्रालय त कृषि मन्त्रालय हो नि त, उद्योग मन्त्रालय हो, खै त त्यतातिर ध्यान भन्नु त यहाँले। सञ्चार मन्त्रालय चाहियो, प्रचार प्रसार, फोटो आएको छ आएको छ बिहान दिउँसो बेलुका मिडियामा, त्यस्तो हो भनेको। यो पोलिटिक्स बुझेका मान्छेहरूले पोलिटिक्स गर्नु पऱ्यो क्या। अब कतिपय चाहिँ कन्फ्लिक्ट अफ इन्ट्रेस्टमा मन्त्री हुन खोज्छन् होइन। अब एकजना मन्त्री भन्नुभएको थियो काङ्ग्रेस, श्रम मन्त्री काङ्ग्रेसबाट, हेर्नुहोस् मेन पावर व्यवसायी हुनुहुन्थ्यो होइन, त्यो पनि गलत हो होइन। विज्ञ हुनुपर्छ तर व्यापारी हुनु भएन क्या। सुनिल शर्मालाई स्वास्थ्य मन्त्री दिने भोलि, उमेश श्रेष्ठलाई शिक्षा मन्त्री दिनु, अर्थमन्त्री चाहिँ विनोद चौधरीलाई दिनु, बजेट सबै आफ्नै 10जना व्यापारीलाई लिएर बाँडिदिन्छ।
योभन्दा अगाडि गऱ्यो नि त हाम्रो महावीर सेठले आफ्नै जिल्लामा चाहिँ भएभरको चाहिँ बजेट
अनि हेर्नुहोस् त के छ भने, ल विद्यानाथ कोइरालालाई दिनु न, दिने भयो ल शिक्षा मन्त्रीलाई बोलाएर दिनुहोस्, पार्टी जुनसुकै मलाई चिन्दिनँ, मलाई शिक्षाको विद त उहाँ हो नि त, उहाँले निःशुल्क एजुकेसनका विषयमा आर्टिकलहरू लेख्नुहुन्छ, म हेर्छु होइन।
कि त्यहीँ ठ्याक्कपट्ट गर्नुपर्छ होला। त्यो दिन कहिले आउने के भन्नु खोजेँ कि
त्यो दिन आउँछ, मैले भनिनँ त्यो, तर कुन बेला आउँछ भने नि विदेश जानलाई 10 कक्षा पास गर्ने बित्तिकै नेताहरूले देश बिगारे भन्थे है, तपाईँ युरोप अमेरिका जानलाई भिसा लिएर जाने, तपाईँहरूले राजनीति गर्नुहोस्, यहीँ लड्नुहोस्।
यहीँ लड्नु पऱ्यो, यहीँ जुझ्नु पऱ्यो,
तपाईँहरूले लड्नुभयो भने तपाईँभन्दा पछाडिको पुस्ताले तपाईँको छोराछोरी पना नाति नातिना तपाईँ सुख पाउँछन्। हेर्नुहोस्, तपाईँहरू विदेश गइदिनु भने झन् बिग्रिन्छ। हेर्नु, नेताहरूले बिगारे भनेर छुट कसलाई छ?
समस्यासँग भाग्ने होइन कि समस्यालाई चाहिँ चिर्नु सक्नु पऱ्यो हामीले।
चिर्न सक्नु पऱ्यो, यहीँ बसेर लड्नु पऱ्यो। मैले गलत गरेँ भने तपाईँहरूले मलाई 50 जनाले लखेट्नु पऱ्यो, मार्नु पऱ्यो पर्छ भने कुन खालको गल्ती भन्ने हुन्छ क्या? देश बर्बाद गर्ने गल्ती गर्दा तपाईँहरू थपक्क पासपोर्ट बनाएर उल्टै तिनीहरूकै महँगो ब्याजमा लिए पैसा लिएर तपाईँ विदेश गइदिनु भयो भने ढुक्क भएन। कुनै नेताले तपाईँहरू विदेश नजानुहोस् नेपालमा बस्नुहोस् भनेर भनेका छन्? छैन, भन्दैनन्। बरु फेरि भिजा फ्री टिकट भनिदिन्छन्, उल्टै हेर्नु
2 घन्टामा चाहिँ तपाईँहरू चाहिँ सजिलो बनाइदिएछ भन्ने संवाद उठ्नु सर मन्त्रीहरू
बनाइन्छन् भनिदिन्छन्। बरु एयरपोर्टमा लाइन छ भने तपाईँहरूलाई लाइनै नलाइ जाने वातावरण बनाइदिन्छु भनिदिन्छन्। सजिलो हो नि त, किन तपाईँहरू अलिअलि पढ्न ट्यालेन्ट
हुँदाहुँदै उपसभामुखसम्म चाहिँ नि यसकै बाटोमा देखिने हेर्दाखेरि त अमेरिका कसरी पठाइदिने यो आरोप त उहाँलाई पनि लाग्यो नि त हेर्दाखेरि त।
सबै छन्। मैले भनिनँ 64 सालमा माओवादीका 2 जना सांसद हुनुहुन्थ्यो, नाम भन्दिनँ फेरि म। बाबुरामजी तपाईँ काङ्ग्रेसको मान्छे, कुनै च्यानल छ भने अमेरिका जाने बाटो बनाउन भन्नुहुन्थ्यो सांसदले।
अब निकास के त्यसो भए हामी एकदम कम टाइम छ, अबको निकास के हो त, कसरी जाने अगाडि
हेर्नु, मुख्य निकासै के हो भने नेपाली काङ्ग्रेसले नै देशको नेतृत्व गर्नुपर्छ, गर्छ, अरूले गर्न सक्दैनन्, गरिरहेको छ।
गरिरहेछ त, तर यस्ता पात्रले चाहिँ देशलाई सही ठाउँमा लान्छ त भन्न खोजेँ कि
तर के चाहिँ गर्नुपर्छ भने कङ्ग्रेसले ढिलो गर्नु हुँदैन भने विशेष गरी कङ्ग्रेसलाई बलियो बनाउने चिन्ता भएका र कङ्ग्रेसको नेतृत्व हाँक्छु भन्ने नेताहरू जो जो छन्, जो जो हुनुहुन्छ, उहाँहरूले चाहिँ के सोच्नु पर्यो भने अब ढिला भयो, देशभरि वडासम्म टोलसम्म राइट म्यान राइट बेस।
नैतिकवान आउनु पऱ्यो कि राजनीतिमा। हस्, मैले यहीँ रोकेँ। यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
यहाँलाई पनि धन्यवाद, मलाई महत्त्वपूर्ण कुरा राख्न दिनुभयो।
हस् हस्, धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको संवाद स्वर्गीय नेता प्रदीप गिरीबाट हामीले सुरुवात गरेका थियौँ। उहाँप्रति फेरि पनि हाम्रो सम्मान छ, उच्च सम्मान छ। उहाँको आत्माले शान्ति पाओस्, तर उहाँको आत्माले तब मात्र शान्ति पाउँछ काङ्ग्रेस लगायत नेताहरूले उहाँको चरित्रलाई चाहिँ प्रस्तुत गरेर चाहिँ काम गर्न सक्नुपर्छ भन्दै आजको कार्यक्रम माउन्टेन संवादबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।